सरकारले गत वैशाखमा अभौतिक सांस्कृतिक सम्पदा सूचीकृतका लागि आह्वान गरे अनुसार देशभरबाट विभिन्न समुदायका जात्रा, पर्व, कलाकौशल, रहनसहन तथा परम्परागत पोसाकका 105वटा आवेदन परेका थिए, जसमा यःमरी सूचीमा पर्न सफल भएको हो। अब यःमरीको स्वादलाई विश्व सामु परिचित गराउन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने सरकारको योजना छ।
कार्यविधिको सबै शर्तहरू पुरा गरेको, सबै इन्डिकेटरहरू पुरा गरेको पहिलो नै रह्यो यो यःमरी, जुन ललितपुरबाट प्रस्तुत गरिएको थियो, पाटनबाट प्रस्तुत गरिएको थियो, आवेदन गरिएको थियो, त्यो सूचीकरणमा पर्यो। हामीले युनेस्कोसम्म पुर्याउने, युनेस्को सूचीभित्र राख्ने, युनेस्कोमा सूचीकरण गर्ने त्यो काम पनि सम्बन्धित समुदायहरूसँगको सहकार्यमा नेपाल सरकारले गर्छ, हाम्रो मन्त्रालयले गर्छ।
यःमरी चामलको पिठोलाई तातो पानीमा मुछेर बनाइन्छ। यसभित्र तिल मिसाइएको चाकु वा खुवा राखेर पानीको बाफमा पकाइन्छ। नेपाल भाषामा यःमरीको अर्थ मन पर्ने रोटी हो। जाडो याममा खाने यःमरीले शरीरमा ऊर्जा शक्ति प्राप्त हुन्छ। यःमरी विशेष गरी नेवार समुदायले धान्य पूर्णिमा अर्थात् यःमरी पूर्णिका दिन देवी देवताको पूजाआजा गरी धार्मिक उत्सवका साथ खाने चलन छ। यःमरीलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्न ललितपुर महानगरपालिकाको संयोजनमा ललितपुरका सम्पूर्ण नेवार समुदायका सङ्घ संस्थाहरूको अथक प्रयास रहेको छ।
बाट चाहिँ अहिलेसम्म एउटा पनि सूची दर्ता नभइरहेको सन्दर्भमा ललितपुर महानगरपालिकाको तर्फबाट हामीले यहाँको नेवार समुदायको चाहिँ विभिन्न खलपुच सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले यःमरी, नाउँ यःमरी, यो भनेको मनपर्ने, मरी भनेको रोटी, मनपर्ने रोटी ललितपुरबाट प्रस्तावना गरिएको यःमरीलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय सूचीमा सूचीकरण गर्ने भन्ने चाहिँ निर्णय गरियो र त्यसको जानकारी हामीले प्राप्त गर्यौँ।
यःमरी 7औं शताब्दीमा काभ्रेको पनौतीबाट सुरुवात भएको अभिलेख छ। नेवार समुदायको जन्मदिनमा यःमरीको माला लगाएर पूजा गर्ने चलन छ भने विभिन्न चाडपर्व, शुभ कार्य, इष्टदेवता तलेजु, रातो मच्छिन्द्रनाथ र मिननाथको रथजात्रा लगायतमा अनिवार्य रूपमा प्रयोग हुँदै आएको छ।
यःमरी भन्ने कुरा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका नेवार जातिको चाहिँ एउटा अति स्वादिलो खाद्यान्न वस्तु हो भनेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित हुन्छ र यःमरीलाई चाहिँ भविष्यमा कुनै पनि विदेशी मुलुकहरू अथवा कसैले पनि यसलाई चाहिँ युनेस्कोमा चाहिँ दर्ता गर्न पाइँदैन। यसको चाहिँ कपिराइट हामी ललितपुर महानगरपालिका लगायत सम्पूर्ण नेवार खलपुचलाई चाहिँ यसको कपिराइट रहन्छ।
परिचय, कुनै पनि समाजको परिचय अथवा व्यक्ति स्वयंको परिचय उसभित्र भएको संस्कार, उसको संस्कृति, उसले बोकेका अभ्यासहरू, उसले बोकेका जीवनशैलीहरू, उसको जुन आफ्नो परम्परागत उसको पहिचान हो, त्यो देशको, त्यो समाजको, त्यो व्यक्तिको एउटा प्राण तत्त्व नै हो भन्नुपर्छ। संस्कृतिलाई सबल बनाउनका लागि अभौतिकता जरुरी छ। जसरी भौतिक कुराको महत्त्व छ, त्यसरी नै अभौतिक कुराको महत्त्व छ।
युनेस्कोले चीन, भारत लगायत विश्वका धेरै मुलुकका परिकारलाई अभौतिक सांस्कृतिक सम्पदाको रूपमा सूचीकृत गरिसकेको छ। अब त्यो समय आउनेछ यःमरी चाँडै नै युनेस्को सूचीमा सूचीकृत हुँदै विश्व सामु परिचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, ललितपुर।